बसौँ मान्य सदस्य, दलहरूबाट कुरा आइसकेको छ, मेरो ध्यान आकर्षण भएको छ, बसौँ। एक मिनटभित्र आफ्नो कुरा राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, प्रधानमन्त्रीज्यूको विषयमा म दोहोर्याउन चाहन्न, यसमा मेरो समर्थन नै छ प्रतिपक्षी दलका नेताहरूले बोलेको विषयमा। सम्माननीय सभामुख महोदय, गत जेठ 15 गते 2083-84 को बजेटसहित त्यसमा आश्रित विधेयकहरूमध्ये आर्थिक विधेयक पनि टेबल भएको थियो। हाल संसदमा टेबल भएको आर्थिक विधेयक र अर्थ मन्त्रालयको आधिकारिक वेबसाइटमा राखिएको आर्थिक विधेयकमा भिन्नता देखिएको छ। संसदमा प्रस्तुत भएको विधेयक र वेबसाइटमा राखिएको विधेयकमा करका दरमा समेत हेरफेर गरिएको छ। संसदमा टेबल भएको र छलफलको क्रममा रहेको विधेयकमा संसदलाई नै छलेर सरकारले मनलाग्दो हेरफेर गर्न मिल्दैन। संसदलाई छलेर गरिएको यस्तो स्वेच्छाचारी कार्य हामीलाई स्वीकार्य छैन। अर्को कुरा, बजेटको पूर्व सन्ध्यामा करका दरबारेको सूचना लिक गरेर कुनै व्यवसायीलाई फाइदा पुर्याउने र राज्यलाई अरबौंको घाटा पुर्याउने कार्य भएको छ। सभामुख महोदय,
बसौँ मान्य सदस्य, मैले समय दिएँ, यहाँले विषयवस्तु राखि नै हाल्नु भएको छ, बसौँ। मान्य सदस्यहरू, मैले सबै दलका मान्य सदस्यहरूलाई, विपक्षी बेन्चतर्फ सबै दलका मान्य सदस्यहरूलाई विषयवस्तु राख्न समय दिइसकेको छु। समय आइसकेको छ, मेरो ध्यान आकर्षण भएको छ। अब हामी कार्यसूचीमा प्रवेश गरौँ। केही हुन्छ, मैले मान्य सदस्यलाई आकस्मिक समय माग्नु भएको छ, म दिन्छु, बस्नुहोस्। हो, छुट्टै विषय मान्य सदस्यले मलाई जानकारी गराउनु भएको छ, म समय दिन्छु, अहिलेलाई बसौँ। मान्य सदस्यहरू, मैले विपक्षी बेन्चतर्फको मान्य सदस्यहरूले राख्नुभएको विषय मेरो ध्यान आकर्षण भएको छ। भर्खरै बैठक सकेर आउनुभएको मान्य सदस्यले राख्नुभएको विषय पनि ध्यान आकर्षण भएको छ र अब हामी छलफल गर्दै जाउँ। विषयवस्तु उठेका विषयवस्तुहरूमा सरकारको तर्फबाट, सत्तापक्षको तर्फबाट त्यो संवादहरू चलाउँदै जाउँ र सदन पनि हामी सुचारू गर्दै जाउँ। त्यसो गर्दाखेरि हाम्रा कुन विषय महत्त्वपूर्ण हो र कुन विषय महत्त्वपूर्ण होइन मैले भनिराखेको छैन। सबै विषयहरू मान्य सदस्यले उठाउनु भएका कुनै पनि विषय महत्त्वपूर्ण हो, सबै विषय जनताकै विषय हो, सबै विषय राष्ट्रकै विषय हो, यसमा दुई मत रहेन। त्यस कारणले हामीले एउटा विषयलाई टेकेर अरू सबै विषयलाई छोड्दै गयौँ भने समयले हामीलाई पर्खँदैन। त्यस कारणले म मान्य सदस्यहरूलाई संवाद चल्दै गइराखेको छ, चलाउँदै जाउँ। आज पनि यस पछाडि सदन सकेपछि संवादहरू गरौँ, भोलि पनि संवादहरू गरौँ। त्यस कारणले सदन अगाडि बढाउनको लागि म मान्य सदस्यलाई सहयोग गर्न अनुरोध गर्दै आजको कार्यसूचीमा प्रवेश गर्न चाहन्छु। र आज पनि केही मान्य सदस्यहरूले आकस्मिक समयमा बोल्नलाई आफ्ना नामहरू टिपाउनु भएको छ। आकस्मिक समयमा बोल्न दिउँ, त्यसपछि आज शून्य समय प्रवेश गरौँ, अरू कार्यसूचीमा प्रवेश गरौँ। त्यसले गर्दाखेरि हामीले यहाँ उठेको विषय पनि सरकारसँग सत्तापक्षसँग संवाद हुँदै गर्छ र जनताको मुद्दामा पनि हामी बहस कन्टिन्यू चल्छ। यसले हामी सबै पक्षलाई र जनताको लागि पनि यसले राहतै हुन्छ भन्ने मलाई लाग्छ। त्यस कारणले मान्य सदस्यहरूले बसेर मैले यहाँहरूको सबैले राखेको कुरा ध्यानाकर्षण भएको छ, बसेर सदन सञ्चालन गर्नको लागि सहयोग गर्नुहोस्।
मान्य सदस्यहरू, मैले मान्य सदस्यहरूलाई समय दिएर सबैको कुरा गम्भीर रूपमा सुनेको छु र विषय गम्भीर छ, मैले त्यसलाई स्वीकारेको छु, सरकारले बुझेको छ, सरकारको प्रतिनिधि मन्त्रीज्यूहरू हुनुहुन्छ। त्यस कारणले हामी सदन सुचारू नगर्दाखेरिको असर यो मैले मान्य सदस्यहरूलाई भनिरहनु पर्दैन। त्यस कारणले बसौँ, सदन सुचारू गरौँ, संवाद पनि सँगसँगै गर्दैछौँ। त्यस कारणले संवादले पनि एउटा निर्णायक मोड लिँदै गर्छ र यता हामी कार्यसूचीमा राखिएका हाम्रा विषयवस्तुमा नै हामी अगाडि बढ्छौँ। त्यस कारणले मान्य सदस्यहरूलाई बसेर सदन सुचारू गर्नलाई सहयोग गर्न म अनुरोध गर्छु। मान्य सदस्यहरू, अब यो बैठक आजै 15 मिनटको लागि स्थगित हुन्छ।